काठमाडौँका मेयर बालेन शाहले 1 अर्ब खाएको आरोप लगाउने कर्मचारी विरुद्ध साइबर मुद्दा, संसदीय छानबिन समिति बनाएर आफूलाई निर्दोष साबित गर्ने हक गृहमन्त्रीलाई छ, कांग्रेस नेताको भनाई। खुल्ला बहसका लागि रविलाई विश्वप्रकाशको निम्तो। गण्डकीका मुख्यमन्त्रीद्वारा विश्वासको मत नलिई राजीनामा, राजीनामा पछि मुख्यमन्त्री पाण्डेले भने गण्डकीमा अब जसले सक्छ उसैको सरकार बन्छ। ठमेलको जुद्ध धोए माविको करोडौं भाडा कसले खाइरहेको छ, रघुजी पन्तको प्रश्न। पार्टी नछोड्ने शिक्षकलाई कारवाही गर्ने तयारीमा शिक्षा मन्त्री। लुम्बिनीका मुख्यमन्त्रीको सत्ता संकट, राप्रपा काँध थाप्न तयार, तर बहुमत पुर्याउन फलामको चिउरा। काठमाडौँ महानगरको चेतावनी, 7 दिनभित्र विद्यालयको नाम नेपाली नराखे विद्यालय भर्ना रोक्ने। बुटोलका डीएसपी ठगबहादुर केसी भ्रष्टाचार मुद्दामा दोषी ठहर। झापामा कालाजारका 2 संक्रमित भेटिए। पर्वतमा दाम्पति हत्या प्रकरणमा शंकास्पद 2 आफन्त पक्राउ। सुनको भाउ तोलाको 1,33,000 रुपैयाँ पुग्यो। ताइवान भूकम्प प्रकरणमा मानिसहरू क्षतिग्रस्त भवनमा फसे, 4 जनाको मृत्यु। 12 वर्षे बालकले विद्यालयमा गोली चलाउँदा एकको मृत्यु, 2 जना गम्भीर घाइते लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 1 अर्ब रुपैयाँ खाएको आरोप लगाउँदै सामाजिक सञ्जालमा लेखेका महानगरपालिकाकै एक कर्मचारी विरुद्ध साइबर अपराधमा मुद्दा चलाइएको छ। साइबर अर्थात् विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा दायर हुनेमा ताप्लेजुङको मौवा खोला गाउँपालिका 1 घर भई काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागमा कार्यरत कर्मचारी 50 वर्षे रामप्रसाद पौडेल छन्। पौडेलले सामाजिक सञ्जाल फेसबुकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सयौं कर्मचारी नियुक्त गरेको र 1 अर्ब खाएको भन्दै लेखेको आरोप छ। झुटा आरोप लगाएर मेयरको अपमान गरेको भन्दै मेयर बालेनको तर्फबाट सस्मित पोखरेलले जिल्ला प्रहरी परिषद काठमाडौँमा जाहेरी दिएका थिए। सामाजिक सञ्जालमा लेखेको आरोप लागेका पौडेल विगत 21 वर्षदेखि महानगरपालिकाको स्वास्थ्य विभागमा रहेर काम गर्दै आएका थिए। सोही क्रममा उनी 16 पुस 2080मा निलम्बनमा परेका थिए। महानगरपालिकाले निलम्बन गरेपछि उनी उच्च अदालत पाटन पुगेका थिए। त्यसपछि कर्मचारी पौडेल र मेयरबीच द्वन्द्व सुरु भएको थियो। अनि पौडेलले फेसबुकमा मेयर बालेनले नियुक्ति गरेका 166 जना र उनीहरूले 2 वर्षसम्म खाएको करिब 1 अर्ब फिर्ता गर्नुपर्छ, यो नगरवासीले तिरेको कर हो लेखेका थिए। साइबर अपराधको मुद्दा चलाएका पौडेल यसअघि झुटा विवरण राखेर नागरिकता र राहदानी लिएको कसुरमा दोषी ठहर भएका थिए। काठमाडौँ जिल्ला अदालतले 5 माघ 2077मा उनी विरुद्ध 25,000 जरिवाना सुनाएको थियो। पौडेल फरार रहेको नभेटिएको भन्दै उनलाई फरार प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरण संसदीय छानबिन समिति बनाउनु पर्ने कुरा दोहोऱ्याएका छन्। आज प्रतिनिधि सभाको बैठक सभामुखको ध्यान आकर्षण गराएर समय लिई बोल्दै शर्माले संसदीय छानबिन समितिबाट आफूलाई निर्दोष साबित गर्ने हक गृहमन्त्रीलाई रहेको बताएका छन्। शर्माले भने प्रधानमन्त्री र केही सांसदले उहाँ निर्दोष हुनुहुन्छ भन्नुभयो। अकबर र बिरबलको कथामा चोरको दारीमा सिनको भाँची सक्दा पनि हातमा पात दारी छामे जस्तो किन गर्नु भएको हो? प्रधानमन्त्रीदेखि अरूहरूले किन हो मैले बुझ्न सकिन उनले भनेका छन्। गृहमन्त्रीजीलाई पनि त्यहाँ रोस्टममा उभिएर ठूलो स्वरमा भन्न मन छ कि म निर्दोष छु। संयोगवश दारी पाल्नु भएको छ, दारी छाम्न हतार नगर्नुहोस् उनले भनेका छन्। को दोषी को निर्दोष भनेर न रोस्टमबाट न फलोरबाट यहाँबाट यो छुट्याउने विधि होइन।
पद्धतिमा यो कहीँ पनि उल्लेख छैन, उनले भनेका छन्। हामी चाहन्छौं संसदीय छानबिन समिति बनाएर गृहमन्त्रीलाई निर्दोष हुन पाउने जुन हक छ त्यो उपयोग गर्न उहाँलाई दिउँ, उनले भने। शर्माले संसदीय समिति किन भन्ने प्रश्न उठेको बताउँदै चोरी, ठगी, जालसाजी जस्तो लाजमर्दो मुद्दामा संसदीय छानबिन आवश्यक नपर्ने र त्यस्ता मुद्दा गाउँको पुलिसले गोर्खे लौरीले समाधान गर्ने बताएका छन्। तर यस्तो मुद्दा संसदमा आएको बताउँदै उनले गृहमन्त्रीसँग स्वार्थ बाझिएको बताएका छन्। उनले लामिछानेले अहिले तत्काल मन्त्री बन्दिन भन्नुपर्ने उनको भनाइ छ। अहिले सहकारीको छानबिनको अनुसन्धान नरोकिएको पनि अहिले सहकारीको छानबिनको अनुसन्धान रोकिएको पनि उल्लेख गरेका छन्। लामिछानेले कांग्रेसलाई खुल्ला बहस गर्न तयार रहेको भन्दै चुनौतीलाई स्वीकार गर्दै उनले संसदीय छानबिन समितिमा आएर बहस गर्न आग्रह पनि गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पदबाट राजीनामा दिएका छन्। उनले आज बिहान प्रदेश प्रमुख दिल्लीराज भट्ट समक्ष राजीनामा बुझाएका हुन्। माओवादीका संसदले समर्थन फिर्ता लिएसँगै पाण्डे गत फागुन 23 देखि अल्पमतमा थिए। केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि अल्पमतमा परेका उनले 22 चैत्रभित्र विश्वासको मत लिनुपर्ने थियो, तर पाण्डेले विश्वासको मत नलिई राजीनामा दिएका छन्। विश्वासको मत लिनुको साटो राजीनामा दिएका गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले अब जसले सक्छ उसैले सरकार बनाउने प्रतिक्रिया दिएका छन्। प्रदेश प्रमुख डिलीराज भट्ट समक्ष राजीनामा बुझाएर निस्किएपछि पाण्डेले संसदमा विश्वासको मत पाउने स्थिति नभएकाले आफूले राजीनामाको बाटो रोजेको खुलाएका छन्। 60 सदस्यीय प्रदेश सभामा एमालेमा माओवादीलाई बहुमत पुर्याउन निर्णायक रहेको राप्रपाले तत्काल सत्ता केन्द्रित गतिविधिमा सामेल नहुने बताएकाले पाण्डे राजीनामा दिएर फेरि मुख्यमन्त्री हुने रणनीतिकै साथ अगाडि बढेका थिए। राप्रपा अनगिणित बन्दा एमाले 22 र माओवादी 8 गठबन्धनलाई बहुमत नपुगोस् भन्ने कारणले नै स्वतन्त्र जितेर एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङ, दीपक मनाङीलाई पाण्डेले मन्त्री बनाएका थिए। राप्रपाको समर्थनले धेरै अर्थ राख्छ। यहाँ राप्रपाले एउटा के निर्णय गर्यो भने उहाँहरू 27 गतेसम्म आन्दोलनको चरणमा हुनुहुन्छ, त्यतिन्जेल हामी सरकार बनाउने ढलाउने खेलमा सम्मिलित हुन्नौ भनिसकेपछि मैले राजीनामाको बाटो रोजे, मुख्यमन्त्री पाण्डेले भनेका छन्। आफूले राजीनामा दिएपछि संविधानको धारा 168(2) बमोजिम दुई वा दुई भन्दा बढी दल मिलेर सरकार गठन गर्न आह्वान हुने र त्यसमा पनि बहुमत पुर्याउन कसरत गर्ने पाण्डेले बताएका छन्। संविधानको धारा 168 को 2 बमोजिम सरकार बनाउन आह्वान हुन्छ भन्ने लाग्छ। मैले पनि दुई वा दुई भन्दा बढी दलको समर्थन प्राप्त गर्न सके भने म यही प्रक्रियाबाट पनि मुख्यमन्त्री बन्छु। मैले सकिन र अरू दलले पुर्याउनु भयो भने उहाँहरू बन्नुहुन्छ। यो प्रक्रिया रोकिसकेपछि मात्रै ठूलो दलको बुदामा प्रवेश हुन्छ, उनले भनेका छन्। राप्रपाले यदि एमाले माओवादी गठबन्धनलाई समर्थन गरेमा बहुमत पुग्छ, तर त्यो स्थिति तत्काल नदेखेकै कारणले पाण्डेले राजीनामाको बाटो हुँदै फेरि ठूलो दलको संसदीय दलको नेताका रूपमा मुख्यमन्त्री बन्ने योजना बनाएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले काठमाडौँको जुद्ध धोई माविको करोडौं भाडा कसले खाइरहेको छ भन्दै काठमाडौँ महानगरपालिका र अख्तियारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पन्तले तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले स्थापना गरेको जुद्ध धोए माविको अहिले बेहाल भएको बताएका छन्। उनले भने, ठमेलमा ठूलो दरबार जत्रो जुद्ध धोए स्कुल थियो जहाँ मैले पढेको थिएँ। त्यो बिल्डिङ गयो, त्यसको ठाउँमा नयाँ बिल्डिङ बनाइयो। कमिसन र ठेक्कामा त्यहाँको हेडमास्टरले बदमासी गरेर अहिले सानो कुनामा स्कुल थन्किएको छ। महिनाको करोडौंको भाडा कसले खाइरहेको छ पत्तो छैन, उनले भनेका छन्। उनले त्यसको छानबिनका लागि महानगरपालिकामा निवेदन समेत दिइएको, तर अहिलेसम्म छानबिन नभएको पन्तले बताएका छन्। त्यसको छानबिन होस् भनेर महानगरपालिकामा पनि निवेदन दिइयो, तर छानबिन भएको छैन। त्यसैले म काठमाडौँ महानगरपालिका, शिक्षा मन्त्रालय, उपत्यका र देशभरिका शैक्षिक संस्थाको जग्गा जसरी लुट भएको छ त्यसको बारेमा गम्भीरतापूर्वक छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान आकर्षण गर्दछु, उनको भनाइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षण पेसामा आबद्ध रहेर राजनीतिक दलको सदस्यता लिएका शिक्षकलाई कारबाहीको प्रक्रिया सुरु गरेको छ। शिक्षा ऐन र राजनीतिक दल सम्बन्धी ऐनमा शिक्षकले राजनीतिक दलको सदस्यता लिन नपाउने व्यवस्था छ। सोही ऐनको आधारमा रहेर मन्त्रालयले राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारबाही गर्ने तयारी गरेको हो। शिक्षक राजनीतिक दलको सदस्य हुन नहुने व्यवस्था कानूनमा रहेको स्मरण गराउँदै शिक्षा मन्त्री सुमाना श्रेष्ठले दलको सदस्यता नलिन आग्रह समेत गरेका छन्। राजनीतिक दल सम्बन्धी ऐनमा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्वमा नियन्त्रणमा रहेका स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल व्यक्ति पार्टी सदस्य हुन नपाउने व्यवस्था छ। उक्त ऐनका आधारमा शिक्षकले राजनीतिक दलको सदस्यता लिन पाउँदैनन्। यद्यपि अधिकांश दलका शिक्षक संगठनमा दलको सदस्यता लिएकाहरू छन्। शिक्षा ऐन 2028मा सामुदायिक विद्यालयका शिक्षकलाई शिक्षा प्रदान गर्ने वा विद्यालय प्रशासन सम्बन्धी काममा बाहेक अन्य काममा शिक्षकलाई लगाउन नहुने व्यवस्था छ। तर दलहरूले पार्टी काममा शिक्षकहरूलाई खटाउने गरेका छन्। विद्यालयको पठन पाठनमा बाधा नपर्ने गरी राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोप उद्धारमा भने सरकारले खटाउन सक्ने ऐनमा व्यवस्था छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि दलहरू संघर्षरत रहे पनि उनीहरू प्रतिबन्धित रहेका बेलामा शिक्षकहरू तथा विभिन्न पेसाकर्मीहरूले आफ्नो आवाज बुलन्द गर्न संस्था खोलेका थिए। केन्द्रीय सत्ता गठबन्धनमा फेरबदलसँगै अल्पमतमा परेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीमाथि राजीनामाको दबाव बढिरहेको छ। बहुमत पुर्याउने अवस्था अहिलेसम्म नदेखिएको भन्दै आफ्नै दलका मन्त्री तथा सांसदहरूले पनि विश्वासको मतमा जानुभन्दा राजीनामा गर्न सुझाव दिइरहेका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले बिहिबार दिउँसो 4 बजे विश्वासको मत लिने गरी विशेष अधिवेशन आह्वान गर्ने निर्णय गरेको थियो। यद्यपि त्यसको औपचारिक पत्र आज बिहान 10 बजेसम्म प्रदेश प्रमुखको कार्यालयमा नगएको जनाइएको छ। मुख्यमन्त्री चौधरीले बिहिबारको सदनमा आफ्ना कुरा राखेर राजीनामा दिने अड्कलबाजी पनि भइरहेको छ। प्रदेशमा सरकार अस्थिर बनेपछि कर्मचारीले समेत राम्रोसँग काम नगरेको भन्दै मुख्यमन्त्री चौधरीले सरकारको स्थायित्वबारे निराशा व्यक्त गरेको स्रोतले जनाएको छ। विश्वासको मत प्राप्त नहुने भयो भने मुख्यमन्त्रीले बिहिबारको सदनमा सम्बोधन गरेर राजीनामा दिने अवस्था आउन सक्छ। तर राजनीति हो, कुनै एक पक्ष रातारात परिवर्तन भएर नाउला भन्न सकिँदैन। अहिलेसम्म सकारात्मक संकेत देखिएको छैन, मुख्यमन्त्री निकट स्रोतले भनेको छ। कांग्रेसका प्रमुख सचेतक जन्मजय तिमल सिन्हाले बहुमत नपुग्ने अवस्थामा राजीनामा दिएर नै जानु राम्रो हुने भए पनि त्यो विषयमा मुख्यमन्त्रीसँग औपचारिक कुराकानी नभएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले 7 दिनभित्र नेपालीपन झल्काउने गरी विद्यालयको नामाकरण नगरे भर्ना प्रक्रिया रोक्ने चेतावनी दिएको छ। आज एक सूचना जारी गर्दै महानगरले आफ्नो मातहतका संस्थागत विद्यालयलाई नेपालीपन झल्काउने गरी विद्यालयको नामाकरण गर्न समय सीमा तोकेको हो। महानगरले शिक्षा नियमावली 2059 को नियम 154(1 तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 70 मा नेपालीपन झल्काउने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था रहेको स्मरण गरेका छन्। मौलिक नामाकरणको प्रक्रिया अगाडि नबढाए विद्यार्थी भर्ना प्रक्रिया रोक्न लगाउने बताइएको छ। साथै विद्यालयको मौलिक नामकरणका लागि विद्यालय व्यवस्थापन समितिबाट प्रस्तावित नाम निर्णय गरेर 35 दिनभित्र महानगरमा निवेदन दिन पनि महानगरले निर्देशन दिएको छ। घुस रकम सहित नियन्त्रणमा लिएका बुटोलका डीएसपी ठगबहादुर केसी भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले केसीलाई दोषी ठहर गर्दै बिगो बराबरकै जरिवाना र 2 वर्ष कैद सजायको फैसला सुनाएको हो। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर र सदस्य दुवै न्यायाधीशहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले केसीलाई दोषी ठहर गर्दै 8,50,000 रुपियाँ जरिवाना र 2 वर्ष कैद सजायको फैसला सुनाएको हो। केही गत केसी गत साउन महिनादेखि बर्खास्तीमा परेका थिए। इलाका प्रहरी कार्यालय बुटोलमा कार्यरत रहँदा डीएसपी केसीले सुनचाँदी व्यवसायी किसान विकाससँग घुस लिएको आरोप केसीलाई लागेको थियो। गत वर्षको मक्सिर महिनामा बुटोल स्थित टेलिकम कार्यालय अगाडिबाट सुनसहित पक्राउ परेका विकको साथबाट प्रहरीले 36 तोला 32 लाल सुन बरामद गरेको थियो। सो सुन फिर्ता गर्न केसीले नगद र चेक लिएका थिए। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनको निवासबाट 8,50,000 नगद र 9,50,000 रुपियाँको चेक समेत बरामद गरेको थियो। अनुसन्धानको क्रममा उक्त सुन डीएसपी केसीले खाने उद्देश्यले रेतपूर्वक बरामद नगरी बार्गेनिङ गरेको र 8,50,000 नगद र चेक समेत लिई सुन फिर्ता गर्ने तयारी भइरहेको खुलेको थियो। सो सम्बन्धमा उजुरी परेपछि सीआईबीको टोलीले केसीलाई नियन्त्रणमा लिएको थियो। त्यस लगत्तै केसीको कैफियत देखेपछि सीआईबीको टोलीलाई केसीलाई अख्तियारको जिम्मा लगाइएको थियो।
झापा जिल्लामा कालाजार रोगका दुईजना नयाँ संक्रमित फेला परेको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। झापामा विगतको वर्षमा पनि संक्रमित भेटिएका थिए। कार्यालयका सम्पर्क व्यक्ति वीरेन्द्र दासले बिर्तामोड नगरपालिका 5 र शिव सताक्षी नगरपालिका 6 मा कालाजारको संक्रमित भेटिएको जानकारी दिएका छन्। बिरामी भएर उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँदा उनीहरूमा कालाजार पुष्टि भएको थियो। उनले कालाजारका संक्रमित फेला परेको टोलमा RDT किट मार्फत रगत परीक्षण गरिएको जानकारी दिएका छन्। यही चैत्र महिनामा फेला परेका दुवै संक्रमित पुरुष हुन्। उनले हाल जिल्लाका विभिन्न स्थानमा जनप्रतिनिधि, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका र सरकारवाला लगायत संघको समन्वयमा अभिमुखीकरण तथा कालाजार खोजी गरिरहेको जानकारी दिएका छन्। पोटोलोजाको लिस्मेनिया परजीवी स्यान्डफ्लाई नामक पोथी भुसुनाको टोकाइबाट मानिसमा कालाजार संक्रमण हुने उनको भनाइ छ। संक्रमितलाई टोकेको पोथी भुसुनाले निरोगी व्यक्तिलाई टोकेमा पनि कालाजार सर्ने गर्छ। कालाजारका बिरामीमा जिउ कालो हुँदै जाने र 2 साता भन्दा बढी अवधिसम्म ज्वरो आउने, भुँडी सुन्निने लगायत लक्षणहरू देखा पर्छन्। खुला र भुइँ घरमा प्राय रोग सर्ने भुसुनाले मानिसलाई टोक्ने गर्दछ। उनले कालाजार विरुद्ध अहिलेसम्म खोप उपलब्ध नभएका कारण भुसुनाको टोकाइबाट बच्न लामो बाउला भएको कपडा लगाउने, भुसुना भगाउन तेल वा क्रिम शरीरमा दल्ने, घर वरिपरि सरसफाईमा ध्यान दिने, साँझको समयमा घर बाहिर नघुम्ने, राति झुल लगाएर मात्र सुत्ने सल्लाह दिएका छन्। पर्वतको जलजला गाउँपालिका 2 दहमा मंगलबार मृत फेला परेका दुई दाम्पतिको हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख डीएसपी खुमलाल भूषालले अनुसन्धानको क्रममा सोधपुछका लागि शंकास्पद दुईजनालाई नियन्त्रणमा लिएको बताइएको छ। हामी अनुसन्धानमै छौं, सोधपुछका क्रममा दुईजनालाई नियन्त्रणमा लिएका छौं, उनले भने। घटनाका लागि बुझ्न सोधपुछका लागि दुईलाई नियन्त्रणमा लिएको प्रदेश प्रहरी कार्यालय गण्डकीका सूचना अधिकारी प्रहरी वरिष्ठ परीक्षक सरादा प्रसाद चौधरीले जानकारी दिएका छन्। अनुसन्धानको क्रममा मृतकका आफन्त दुईजनालाई ल्याइएका छौं। घटनापछि उहाँहरू त्यहाँ हुनुहुन्थेन, केही खुल्छ कि भन्ने हिसाबले ल्याएको हो, उनले भनेका छन्। पर्वत जलजला 2 दहमा 59 वर्षीय सूर्यबहादुर घरती छेत्री र उनकी श्रीमती 67 वर्षीय कमला घरती छेत्री मंगलबार बिहान घरभित्रै मृत फेला परेका थिए। गण्डकी प्रदेश प्रहरी कार्यालयबाट डाक्टर र कुकुरसहितको विज्ञ टोली घटनास्थल पुगेको थियो। उक्त टोलीले अनुसन्धान गरिरहेको छ। सुनको भाउ आज अहिलेसम्मकै उच्च भएको छ। आज एकै दिन तोलामा 1800 रुपैयाँले बढेर सुनको भाउ अहिलेसम्मकै सबैभन्दा धेरै तोलाको 1,33,000 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,31,200 रुपैयाँ थियो। यसअघि सोमबार तोलाको 1,61,600 रुपैयाँ पुगेर रेकर्ड कायम भएको थियो। सुनको भाउको अस्तिको रेकर्ड आज तोडिएको हो। आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 65 रुपैयाँले बढेर 1610 रुपैयाँमा कारोबार भइरहेको महाशाखाले जनाएको छ। आज बिहान ताइवानमा गएको 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परेर हालसम्म 4 जनाको मृत्यु भएको ताइवानको नेसनल फायर एजेन्सीले जानकारी दिएको छ। NFA का अनुसार सबैजनाको मृत्यु वालिन काउन्टीमा भएको हो। यसअघि हाइकिङमा गएका एक व्यक्ति पनि मृत फेला परेका थिए। कम्तीमा 57 जना घाइते भएको बताइएको छ। अधिकारीहरूले अझै पनि क्षतिको विवरण संकलन गर्ने प्रयास गरिरहेको जनाएका छन्। यता ताइवानको सेन्ट्रल इमर्जेन्सी कमान्ड सेन्टर CIOC ले भूकम्पमा कम्तीमा 36वटा भवन ढलेको बताइएको छ। यसमध्ये 7वटा भवनमा मानिसहरू फसेको रिपोर्ट प्राप्त भएको CIOC को भनाइ छ। यसमध्ये भूकम्पको केन्द्रबिन्दु नजिक रहेको वालेन काउन्टीमा 15वटा भवनमा क्षति पुगेको छ। भूकम्पले त्यहाँको विद्युत सेवा अवरुद्ध भएको छ। 91,000 परिवार विद्युतविहीन बनेको CIOC ले जनाएको छ। यता पूर्वी ताइवानमा रेल सेवा पनि रद्द गरिएको छ। फिनल्याण्डको एक विद्यालयमा एक बालकले गोली प्रहार गर्दा एकजनाको मृत्यु हुनुका साथै थप दुईजना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार मारिनेमा 12 वर्षीय बालक रहेका छन्। घटनाको आरोपी पनि सोही विद्यालयमा अध्ययनरत 12 वर्षीय बालक नै रहेको प्रहरीको भनाइ छ। गोली प्रहार गरेपछि ती बालक त्यहाँबाट पैदल भागे पनि प्रहरीले उनलाई पक्राउ गर्न सफल भएको थियो। घटनास्थल फिनल्याण्डको राजधानी हेलसिन्की भन्दा उत्तरमा रहेको छ। मंगलबार बिहान स्थानीय समय अनुसार बिहान 9 बजे भनाटा शहरको भेट्रोल विद्यालयमा गोली प्रहार भएको जानकारी प्रहरीले दिएको थियो। प्रहरीले घटनामा प्रयोग भएको हतियार फेला पारेको छ। हतियार आरोपित बालकको आफन्तको नाममा दर्ता भएको पाइएको छ। आरोपित बालक विरुद्ध हत्या र हत्याको प्रयासको मुद्दा दर्ता गरिएको छ। यद्यपि उनले किन गोली प्रहार गरे भन्ने चाहिँ अहिलेसम्म खुल्न सकेको छैन। प्रधानमन्त्री पेटरी ओर्पोले घटना स्तब्ध बनाउने खालको बताउँदै पीडित परिवारप्रति समवेदना व्यक्त गरेका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।